भरोसा, विश्वास, मेहनत, भविष्य निर्माणमा निरन्तर तपाईँको अध्ययनशील जीवनमा हामी तपाईँ संगै छौँ। शैक्षिक नगरी धनगढीका 25 भन्दा बढी क्याम्पसहरूका ड्रेस हामी कहाँ उपलब्ध छन्। रोयल सुट हाउस, रातोपुल, धनगढी, निर्माण व्यवसाय सङ्घको गेट नजिक। प्रोप्राइटर सुरज रैका, 9848606760 र 9848451153।
नमस्कार। सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallivenows.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको क्यापिटल न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टिआर पनेरू। सुरु गरौँ आज दिनभरिका टप 15 न्युजहरू। 70 वर्ष कटेका वृद्ध वृद्धालाई हवाई भाडामा 50% छुट दिने सरकारको निर्णय कार्यान्वयन गरी छाड्ने पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको दावी। पर्यटन मन्त्रीले आफूहरूसँग सल्लाह नै नगरीकै यो कार्यक्रम ल्याएको भन्दै ज्येष्ठ नागरिकलाई आन्तरिक उडानमा 50% छुट दिन नसक्ने वायु सेवा सञ्चालक सङ्घकी अध्यक्ष पवित्र कार्कीको भनाई। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा पेश। दण्ड जरिवानाका विषयमा पत्रकार महासङ्घसँग छलफल भएको र मिडिया काउन्सिलको सङ्गठनात्मक संरचना स्वचालित र सङ्गठित हुने सञ्चार मन्त्री गोकुल बास्कोटाको भनाई। नेपाल पत्रकार महासङ्घ दाङ शाखाका अध्यक्ष सबिन पियासनको टोलीद्वारा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान रजिस्ट्रार रामप्रसाद प्याकुरेलमाथि कार्यकक्षमै हातपात दुर्व्यवहारको विरोधमा प्रतिष्ठानका डाक्टरहरूले कालोपट्टी बाँधेर विरोध। कलङ्कीमा 17 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार। दैलेख घर भएकी 17 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको अभियोगमा धादिङ गजौरी गाउँपालिका 1 घर भएका 23 वर्षीय रबिन श्रेष्ठ र धादिङ ज्वालामुखी गाउँपालिकाका 30 वर्षीय मदन थापा मगरलाई पक्राउ, एकजनालाई प्रहरीद्वारा खोजी। विद्यार्थी पढाउनमा कुनै पनि कन्जुसाई नगर्न सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको आग्रह। डोटीको पुरानो क्षेत्रीय सदरमुकाम दिपायल राजपुरमा रहेको शहीद स्मृति आवासीय विद्यालयको अनुगमन गर्दै मुख्यमन्त्री भट्टले विद्यार्थी पढाउनमा कुनै पनि हेलचेक्राइ नगर्न शिक्षकहरूलाई निर्देशन। प्रहरी कार्यालय कैलालीले विभिन्न ठाउँबाट बेवारिसी अवस्थामा रहेको तयारी काठ बरामद। गोदावरी नगरपालिका वडा नम्बर 4 मा पर्ने चुरे राष्ट्रिय वनबाट 114वटा कडी र 9वटा फ्रेम र धनगढी उपमहानगरपालिका वडा नम्बर 11 घोर्सोमा सिसमका 5 गोइला बेवारिसी अवस्थामा बरामद गरिएको काठ आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय धनगढीमा पठाएको जिल्ला प्रहरी कार्यालय कैलालीको भनाई। बाजुरामा जीप दुर्घटना हुँदा 3 जना घाइते, 2 जनाको अवस्था गम्भीर। घाइते हुनेमा मुगु जिल्लाको खत्याड गाउँपालिका वडा नम्बर 10 ह्यालुका 28 वर्षीय जनदेवी रोकाया, 16 वर्षीय सुर्जना कार्की र भारतको सीतामढी जिल्लाका सुमित शाह। त्यस्तै गम्भीर घाइते रोका र कार्कीलाई उपचारका लागि नियमित हवाई सेवा मार्फत नेपालगञ्ज लगिएको बाजुरा प्रहरी प्रमुख उद्धव सिंह भाटको भनाई। कैलालीको गोदावरी नगरपालिकाले मोटरसाइकलमै 52 लाख खर्च। 12वटा मोटरसाइकल वडाध्यक्षलाई वितरण गरेको छ भने 2वटा प्रहरी चौकीलाई र बाँकी नगरपालिकाका कर्मचारीहरूले प्रयोग गर्न गरेको प्रवक्ता शर्मानन्द भट्टको भनाई। बाजुरामा संस्थागत सुत्केरी गरे बापत महिलाले पाउने रकममा दुरुपयोग। बुढीनन्दा नगरपालिकाका संस्थागत सुत्केरी गरे बापत पाउने रु 3000 र नियमित चेक जाँच गरे बापत 200का दरले 800 गरी 3800 सहित न्यानो झोला पाउने व्यवस्था गरे पनि उक्त नगरपालिकामा मात्रै 188 महिलाले सुत्केरी गराए बापतको रकम पाउन सकेन। लामो समयदेखि चिकित्सा क्षेत्रको सुधारको माग गर्दै सङ्घर्ष गर्दै आइरहेका डाक्टर गोविन्द केसी सुदूरपश्चिमका पहाडी जिल्लामा भ्रमण। चिकित्सा क्षेत्रको सुधारको माग गर्दै आएका डाक्टर केसीले बिहिबार डडेलधुरा अस्पतालको अवलोकन र बुधबार डोटी जिल्ला अस्पतालको अवलोकन गरे। नेपाली काङ्ग्रेस डोटीले व्यापक विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्ष गर्ने घोषणा। बुधबार साँझ दिपाइलको पिपल्ला बजारमा कोण सभाको आयोजना गर्दै अधिकांश नेताहरूले स्थानीयदेखि सङ्घसम्मका सरकार भ्रष्टाचार, अनियमितता, स्वेच्छाचारिता, आडम्बरमा चुम्ल डुबेको भनाई। आफ्नो शरीरको विभिन्न भागमा आफैले ब्लेडले काटेर अरूले काट्यो भनेर ठग्ने डोटीका जोराइल गाउँपालिका 3 का 25 वर्षीय हेमप्रकाश मल्ल प्रहरीद्वारा पक्राउ। कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका 4 घ गाउँमा आगलागीमा परी घाइते भएकी 40 वर्षीय शान्ता पौडेलको उपचारका क्रममा मृत्यु। बझाङको 26 पाथिभेरा गाउँपालिकामा छाउपडी प्रथा विरुद्ध अभियान सञ्चालन।
विद्यालयमा महिनावारीका बेला छात्राको पढाइमा असर नपरोस् भनेर सेनिटरी प्याड सहितको एटिएमको व्यवस्था गरेको 26 पाथिभरा गाउँपालिकाकी उपप्रमुख राधिका जोशीको भनाई। आज देशभर बदली हुनका साथै अपराह्नपछि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको भनाई। धनगढीसहित वरपरका विभिन्न स्थानमा आज धेरै दिनपछि वर्षा भएसँगै राहतको महसुस। फिफा विश्वकपको दोस्रो चरणको छनौटको अन्तर्गत कुवेत र चाइनिज ताइपेई विरुद्ध खेल्ने नेपाली टोलीको घोषणा। आगामी मङ्सिरमा आयोजना हुन लागेको 13औं दक्षिण एसियाली खेलकुद सागका लागि पुरुष क्रिकेटको तयारी आइतबारबाट सुरु। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा साँझ 6 बजेको क्यापिटल न्युज आजलाई यति नै। हामी भोलि फेरि यही समयमा दिनभरिका खबर लिएर नै आउनेछौँ। ताजा खबरका लागि www.capitallivnews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।